नमस्ते सबैजनालाई। आज चाहिँ म सानो भ्लग बनाउँदैछु है। आज म खाना बनाउने बेलामा आज मेरो सानो एउटा भ्लग बनाउन मन लाग्यो। यो चाहिँ मेरो किचन हो है। यो चाहिँ नेपालगञ्जको किचन। अब म के के गर्छु हेर्नु है, सबै टक्क उनी हुन्छ के अरे नेचुरल भ्लग हुन्छ आजको। खाना बनाउनलाई म रेडी गर्छु है त। अब म यहाँ लसुन झिक्छु। मैले चाहिँ आलु उसिन्दैछु। थोरै बाबु नानीहरूलाई त्यही हो, यहाँ क्यामेरा गर्ने छैन है। सानो सानो भ्लग बनाएर हाल्नु पर्यो अब, थोरै सर्ट होइन। लसुन मैले चाहिँ आज टिकटक लसुन चाहिँ एकदमै मनपर्छ लसुन चाहिँ होइन। अब म चाहिँ अहिले 2-4 दिन भेज भएको छु कि, एक हप्ता मेरो एउटा ट्रिटमेन्ट चलिरहेको छ, त्यही भएर म चाहिँ मासु खाँदिनँ। मलाई चाहिँ गाभाको तरकारी छ, बच्चाहरूलाई चाहिँ मासु थोरै बनाइदिनु पऱ्यो। थोरै किचनमा। एडिट नगरिकन म अब डेली हाल्छु भिडियो चाहिँ। हाम्रो यो कोइराला फ्यामिली भ्लगमा हाल्छु मैले है। टाइमपास सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। के गर्ने त भन्नुहुन्छ होइन, गर्ने केही छैन। बच्चाहरू भएपछि सानो। चार पाँच थोरै सानो मलाई यो यसमा थोरै जिरा राख्छु है, थोरै राख्छु जिरा चाहिँ मसला पेस्ट बनाएको। आज मैले थोरै सुप पनि राखिदिन्छु। राखेँ। थोरै नोइसी हुन्छ होला है, मैले अब थोरै ब्लेन्ड गर्छु। मिक्सरमा थोरै राख्छु। भयो। अझै अलिकति एकछिन गर्नु पर्यो। भयो है। अब यो बन्द गरेँ मैले। चिकन चाहिँ आइस भएको थियो कि फ्रिजमा राखेको थिएँ नि त, त्यही भएर मैले चिकन चाहिँ मैले यो गरेको थिएँ। अब मैले चिकनलाई हिजो नै मैले यस्तो गरेर राखेको थिएँ होइन। आइस। केही पनि डिलिट नगरिकन, एडिट नगरिकन बनाएको छु मैले यो भिडियो है त साथीहरू। चिकन थोरै छ। चिकन भयो अनि चिकन छ। यसमा चाहिँ मैले लेमन राख्छु पहिला। लेमन चाहिँ यस्तो जुसी छ नि, अर्ग्यानिक नै हो यहीँको।
म यसमा थोरै बेसार राख्छु, त्यहाँबाट सोल पनि राख्छु थोरै, धेरै राख्यो भने चर्को हुन्छ होइन। अब यसमा थोरै चिनी राख्छु, थोरै मात्रै राख्छु, धेरै मसाला। अब म पिसेको मसाला पनि यहीँ राख्छु। म चाहिँ पेस्ट बनाउनुपर्छ क्या यसरी। यसमा थोरै तेल, तेलको भाँडा, यो चाहिँ अर्को उसको तेल हो कि सनफ्लावरको, राख्ने भाँडा त अर्कै छ। अब यसलाई म मिक्स गर्छु। यस्तो तातेको कि यो के भन्छ, यसरी मिक्स गर्छु। एकछिनमा मिक्स नै गर्छु। त्यो रसहरू चाहिँ भित्रभित्रसम्म जानुपर्छ। मैले यसमा कलरहरू केही पनि राखेको छैन है, मात्रै गर्छु। म थोरै बेसार चाहिँ एड गर्छु। थोरै अलिकति एड गर्छु, किनभने कलरहरू हाल्दिनँ कि मैले। यो चाहिँ अब म म्यारिनेट गरेर राखिदिइहाल्छु एकछिन भयो भने, आधी घन्टा भयो भने बेसी हुन्छ कि। अब यसलाई म राख्छु कन्टेनरमा, किनभने यसलाई म एकछिन फ्रिजमा राख्छु। यत्तिकै मैले एकछिन अब जान्छु। यसलाई मैले आधी घन्टा म अब नेचुरल देखाउनु पर्ने, सबै कुरा देखाउनु पऱ्यो होइन। अब यो मसला बसेकोलाई चाहिँ मैले राख्छु, घोलेर काम लाग्छ होइन। अब म आधा चाहिँ थोरै म अचार पनि बनाउँछु।
यहाँनिर काठमाडौँबाट यता बस्छु कि नेपाली भन्छ। यहाँ चाहिँ यो अपार्टमेन्टको बिल्डिङ हो कम्पनीको, त्यही भएर यहाँ धेरै भाँडाहरू छैन। किचन पनि यस्तो छ, भाँडाहरू नभएको भएर चाहिँ मैले एउटै यसमा सजिलो लाग्छ कि, त्यही भएर मैले यसरी चाहिँ बनाउँछु, किनभने थोरै बनाउँछु, धेरै बनाउँदिनँ, किनभने खाने धेरै छैन नि त, गर्मी छ, स्टक हुन्छ। मलाई चाहिँ काँक्रोको गुदी पनि राखेको मनपर्छ क्या। थोरै अचार बनाउँछु भन्ने मन लागिरहेको छ। एकछिनमै भइहाल्छ है। यसमा चाहिँ मैले यो राखेँ, त्यसपछि म थोरै प्याज पनि राख्छु है। मलाई प्याज एकदम मनपर्छ अचारमा चाहिँ, धेरै धेरै प्याज। यतातिर त प्याज पनि कस्तो नराम्रो के, कुहिने के, धेरै गर्मीले पनि। बिचमा यस्तो छ भने बेला खानु पऱ्यो होइन। 1 किलो प्याज किनेर ल्यायो भने आधा किलो जस्तो त कुहिएकै हुन्छ। बाहिर राम्रो देखे पनि भित्र चाहिँ कुहिएकै हुने कि। अहिले म पकाउँछु है। मासु पनि मैले त्यतिकै राखेँ, किनभने मिठो हुन्छ। कोही कोही भाँडामा जान्छ त के हो यो त। गर्मी छ है, अनि केही गर्न मन लाग्दैन। हुन्छ होइन, अनि कागती पनि यसो गरेर बेलामा म जुस गरेर निकालिहाल्छु। एउटै बोटमा पनि कोही कागतीमा ऊ छैन के दाना है, कोहीमा चाहिँ फेरि कति ठुलो छ कि, उसमा चाहिँ राख्नै बिर्स्या जस्तो, फल्नै बिर्स्या जस्तो कि। अब यो जुस कति आयो है, अब सिपाइने हालिदिउँ न त। कागती त फ्रेसै कस्तो। यस्तो मेसी छ नि, अहिले चाहिँ मैले मिक्स गरेँ। आलु बनाउँछु।
चाहिँ मजाले पाक्ने के, सिटी नलाए पनि काटेर गरेको। दुईवटा फक्लेटा बनाएर राखेको आएछ ल। सेतो खाने चाहिँ धेरै कोही हुँदो रहेछ, चाँडो नै खाएको हुँदो रहेछ। अघि नै मैले दुई फक्लेटो बनाएको थिएँ नि त, फेरि बनाउँछु किनभने यसलाई अलिकति मुस्ता पनि अलिअलि हुन्छ। सक्यो, यो चाहिँ काटेर सकेँ। खुर्सानी चाहिँ सुकेछ, एकैचोटि ल्यायो भने धेरै पुरै। हस् त, नमस्ते। अब के अरे, मैले अहिले चाहिँ धेरै लामो भयो, अहिले मैले यहीँसम्मको बनाएको छु। अब पकाएको चाहिँ नेक्स्ट पार्टमा है त, तयारी भएको चाहिँ नेक्स्ट पार्टमा हाल्छु। Bye bye.